आरआर दाई, विनय हाम्रो कब्जामा।
आरआर? ए बाँसो हो, खोल्दे मेरो डोरी।
साले, खोल्दै कस्तै गर्नलाई तेरो कट्टुको तुना हो।
गिरी, यसको दाइ आर्यनसम्म खबर पुग्यो?
छैन दाइ।
गुड, पुग्नु पनि हुन्न अहिले।
ओके दाइ।
किनकि यिनीहरू दुईटा दाजुभाइलाई राखेर कुरा गर्नै गाह्रो छ। कि कसो विनय? थु। गिरी, यसको दाइ आर्यनलाई भेटेर आएसम्म यसको सास बचाएर राख।
ओके दाइ।
आरआर र गिरी एउटा ठुलै ब्ल्याकमेलको योजनामा थिए। फ्याक्ट्री टावरको मालिक आर्यन र उसका भाइ विनय हुन् भन्ने कुरा थाहा हुँदाहुँदै घेराबन्दीमा रहेको फ्याक्ट्री टावरलाई धेरैचोटि कब्जा गर्ने प्रयास गरे। घेरामा रहेको टावर उसले बार बार कब्जा गर्न खोज्दा ऊ धेरैचोटि असफल भएका थिए। घेराभित्र रहेको फ्याक्ट्री त्यति धेरै उसलाई कब्जा गर्न सहज थिएन। उसले हरेकचोटि प्लान बनाउँदै कब्जा गर्ने जमर्को गरे, तर ऊ बार बार असफल भइसकेपछि गिरीलाई आदेश दिइन्छन्। गिरी समूहले आर्यनका भाइ विनयलाई आर्यन समक्ष थाहै नदिकन किडन्याप गरेर बन्धक बनाउँछन्। त्यस पश्चात ऊ आर्यनसँग टावर बेच्ने सम्झौता डिल गर्न आर्यन समक्ष पुग्छ।
आर्यनजी, बार बार एउटै कुरा गरेको राम्रो हुन्न। तोकेको रकम दिन्छु भनेकै छु त।
आरआर, मैले टावर अर्कै कम्पनीलाई बेचिसकेको छु।
What?
हो, 6 महिना पहिला नै मैले लार्गेन कम्पनीलाई टावर बेचिसकेँ।
तर किन? भने जति रकम त मैले पनि पहिले दिन्छु भनेको थिएँ त।
भनेको थिइस्, तर तँ जस्तो राक्षसको हातमा बेच्नु थिएन मलाई।
लार्गेन कम्पनीलाई बेचेको के प्रमाण छ?
प्रमाण? प्रमाण मै हो। लार्गेनलाई टावर बेचे नि, टावरको रेखदेख गर्ने जिम्मा विनय र मैले गरेको छु।
साला, बेचेको टावरको रेखदेख गर्ने जिम्मा लिने? झुट, झुट। गिरी।
यस दाइ।
मार्दे विनय।
दाइ, यो त जिउँदो लास भइसक्यो। के मार्ने यसलाई?
नत्र त्यसको सास मात्रै भए नि बचाएर राख।
टावर कसको?
दाइ, आर्यन।
ए आर्यन, तँलाई खुब कन्फ्युजमा पारिस् त।
आरआर, तँ मेरो भाइलाई उठाएर के दादागिरी देखाउँछस्?
ना, दादागिरी होइन, गिरी। गिरीले तेरो भाइलाई तँलाई भेट्न अघि उठाइसकेको थियो।
साला।
साले होइन, तिमीहरू दाजुभाइ भएको बेलामा त मेरो कुरै मिल्दैन।
ए आरआर, मेरो भाइलाई अलिकति।
तेरो भाइ होइन साले, कति बोल्छस् फोनमा? मलाई यहाँ ल्याक्च लाउन हतार भइसक्यो। टावरको डकुमेन्ट लिएर हुरुक्क आइज।
ए केटा, लट। डेभिड, डकुमेन्ट लिएर आइज।
साला राक्षस हो, मेरो भाइको हालत के बनाइस्?
के गर्नु त आर्यनजी, हजुरको भाइ त अराजक शैलीमा आउनुभयो, साँचो त बोल्नै मान्नु भएन।
अराजक? अराजक त अब तिमीहरूले देख्छस्।
ए गिरी, उठाएर लिएर हिँड यसलाई।
विनय! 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 भाइ! विनय!
गिरी!
विनय! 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 विनय!
फ्याक्ट्री टावरको निम्ति आर्यनले आफ्ना भाइ विनयलाई गुमाउँछन्। आरआर र गिरी समूहको ज्यान लिने क्रममा उसले हातकडी लाएर जेलसम्म जानुपर्छ। काठमाडौँ जिल्ला अदालतले आममाफी दिएर 5 वर्षमा उसलाई रिहा गरिदिन्छ। 5 वर्ष पश्चात ऊ आफ्नै पुरानो फ्याक्ट्रीमा फर्किन्छ। उसको फ्याक्ट्री र टावर त सुरक्षित रहे तापनि भाइ विनय भने ऊ सामु रहेनन्। आफ्नो भाइ विनयलाई सम्झाउँदै ऊ आफू फ्याक्ट्री भएतिर जान्छ। भाइ विनयलाई सम्झाउँदै पूर्ण फ्याक्ट्रीको सुरक्षा गर्छु भनी भाइका सम्झनाहरू सङ्कलन गरे। आफ्ना फ्याक्ट्री र टावरको पूर्ण सुरक्षामा आर्यन खटिन्छ।
दाइ।
छोरा।
देख्न साथै टोलायो नजर नै, मनमा मिलायो सपनी झै लाग्यो मलाई, झिम्काई आँखा बोलायो, जोवन तिम्रो फिर्ता लैजाऊ।
मन चरीलाई सोधेर दिनका दिन भेट्न